नक्कली शरणार्थी बनाएर रकम असुल्ने 30 जना विरुद्ध चारवटा कसुरको अभियोग सहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता, 28 करोड बराबरको बिगो माग। नक्कली शरणार्थी प्रकरणबारे संसदले समेत छानबिन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको माग, निष्पक्ष छानबिन हुनेमा आशंका उत्पन्न भएको सभापति लामिछानेको भनाई। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङको एक वर्ष कार्यकाल प्रशंसा र आलोचनाका बीचमा व्यतीत। धनगढीका प्रमुख गोपी हमाल चुनावमा गरेको वाचा पूरा गर्ने योजनामा। भारत र अस्ट्रेलिया बीच आप्रवासन सम्झौता घोषणा, आर्थिक सहयोगलाई बलियो बनाइने भनाई। र काबा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल भारतसँग पराजित, सेमिफाइनलमा काजाखस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा।
नक्कली शरणार्थी प्रकरणमा जोडिएका 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। पूर्व मन्त्री टोपबहादुर रायमाझी र बालकृष्ण खाँड सहितलाई राज्य विरुद्धको अपराध, ठगी र संगठित अपराध र कृत्य गरी चार कसुरमा अभियोग लगाइएको छ। उनीहरूबाट 28 करोड रुपियाँ बराबरको बिगो माग गरिएको छ। प्रहरीले 2 दिन अघि बुझाएको प्रतिवेदन अध्ययन गरी सरकारी वकिलको कार्यालयले आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकामा केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, टङ्कबहादुर गुरुङ, इन्द्रजित राई, टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, टेकनारायण पाण्डे, नरेन्द्र केसी, गोविन्द कुमार चौधरी छन्। त्यस्तै रामशरण केसी, बालकृष्ण खाँड, आङटावा शेर्पा, शमशेर मिया, टेकनाथ रिजाल, लक्ष्मी महर्जन, केशव तुलाधार, हरिभक्त महर्जन, अशोक पोखरेल, धीरेन राई विरुद्ध मुद्दा दायर भएको छ। शरणार्थी प्रकरणमा दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, आशिष बुढाथोकी, विनिता साब्देन लिम्बू, निरञ्जन कुमार खरेल, सुनिल बुढाथोकी र प्रतीक थापा विरुद्ध समेत मुद्दा दायर भएको छ। यसैबीच नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रपञ्चमा सिंहदरबारदेखि मन्त्री क्वार्टर र प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगेर पैसा बुझाएको दावी मुख्य आरोपितहरूले गरेका छन्। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल प्रहरीले अनुसन्धान गरेर बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला अदालत काठमाडौँमा 30 जनालाई आरोपी बनाउँदै 224 पृष्ठ लामो अभियोग पत्र दायर गरेको हो।
यसैबीच नक्कली शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको बेला संसदले पनि छानबिन गर्नुपर्ने आवाज उठेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सो प्रकरणमा जोडिएका सबैलाई कारवाही गर्नुपर्ने माग समेत गरेका छन्। बैठकमा प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नक्कली शरणार्थी प्रकरणको विषयमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गरेको छ। रासोपाका संसदीय दलका नेता रवि लामिछानेले नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान र अभियोजनमा आशंका उत्पन्न भएकाले संसदीय छानबिनको आवश्यकता औल्याउनुभयो।
प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ। जुन जुन निकायहरू यसमा लागि परेका छन्, कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्माननीय सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो।
सत्तारूढ नेपाली कंग्रेसका सांसद गगन थापाले नक्कली शरणार्थी प्रकरणको छानबिनका क्रममा दोषी देखिएका सबैलाई कारवाही गर्न माग गर्नुभएको छ। सो प्रकरणमा सरकार र अदालतको परीक्षा चलिरहेको भन्दै उहाँले निष्पक्ष छानबिन गर्नुपर्ने बताउनुभयो।
भुटानी शरणार्थीको प्रकरण सरकारको अगाडि, हाम्रो अगाडि यसरी आएको छ कि यो विषयलाई राम्रोसँग यसले टुङ्ग्यायो भने सरकारको वाचारमा विश्वास हुन्छ। अहिले जसरी नामहरू आउन थालेको छ, एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ। को को परेको हो, को को नपरेको सुन्दा सुन्दै अलि पछि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका, हामीले देखिरहेका, जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। तर यसमा सरकारको परीक्षा हेर्नुहोस्, परीक्षा छ। अनुसन्धान कसरी भइरहेको छ सबै नागरिकले हेरिरहेका छन्। चाहे त्यो सलाम गर्ने मान्छे होस्, चाहे त्यो सलामी लिने मान्छे होस्, जसलाई छोएको छ, जसको नाम आएको छ, त्यसको फेयर अनुसन्धान हुनुपर्छ। त्यो अनुसन्धान भएन, मैले गरिनँ भनेर भन्ने कुराले कसैले पनि यसबाट मुक्ति पाउने अवस्था छैन। सरकारको परीक्षा सकिएपछि अब न्यायालयको परीक्षा सुरु हुन्छ। न्यायालयले पनि अब यो विषयमा मैले न्याय गरेँ भनेर मात्र पाउँदैन, न्यायको अनुभूति हुनुपर्छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो बार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन।
सांसद गोकर्ण विष्टले महँगो निर्वाचन प्रणालीको कारणले राजनीतिमा असल, इमान्दार र सामान्य वर्गका मानिस आउने क्रम बन्द भएको भन्दै निर्वाचन ऐन सुधारको माग गर्नुभयो। मुलुकमा भ्रष्टाचार व्यापक रूपमा मौलाएको भन्दै उहाँले 2046 पछि ओहदामा आएका सबैको सम्पत्ति छानबिन गर्न समेत माग गर्नुभयो।
भ्रष्टाचार नियन्त्रणको कुरो आएको छ। मैले सम्मानित सदन समक्ष राख्न चाहन्छु कि 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन्, जति उच्च पदमा आएका छन्, ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। म यो प्रकारले आग्रह गर्न चाहन्छु।
सांसद शिशिर खनालले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा ठूला नेतालाई उन्मुक्ति दिन खोजिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कुनै बहानामा नगरी सो प्रकरणमा संलग्न सबैलाई कारवाही गर्न माग समेत गर्नुभयो।
यसैबीच नेपाल प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई जोडेर प्रकाशित भएको समाचारप्रति आपत्ति जनाएको छ। प्रहरी प्रवक्ता कुबेर कडायतद्वारा जारी विज्ञप्तिमा प्रहरी महानिरीक्षक कुँवर नै नक्कली भुटानी शरणार्थी बनाउने प्रकरणमा संलग्नसँग सम्पर्क रहेको भन्ने समाचार प्रकाशित भएकोमा ध्यानाकर्षण भएको उल्लेख छ। कुनै आधार र तथ्य बिना नै अनुसन्धानलाई प्रभावित पार्ने गरी सञ्चार माध्यममा समाचार प्रकाशित हुँदा नागरिकले प्रहरीमाथि नै विश्वास टुट्ने प्रहरीको भनाइ छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अघिल्लो वर्ष भएको स्थानीय तह निर्वाचनमा निर्वाचित स्वतन्त्र उम्मेद्वार मध्ये धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ पनि एक हुन्। प्रमुख दलका उम्मेद्वारलाई पन्छ्याउँदै प्रमुख पद जितेका साम्पाङले धरानको नेतृत्व गरेको एक वर्ष पूरा भइसकेको छ। अभियन्ता बनेर सामाजिक मुद्दा उठाउँदै आएका उनले धरान उपमहानगरपालिकाभित्र खानेपानीको सुविधालाई विशेष महत्व दिएर काम गरेपछि लोकप्रियता कमाएका छन्। विकासका लागि गरेका पहलसँगै सामाजिक अभिव्यक्तिका कारण प्रशंसा र आलोचना दुवै कमाएका उनी साङपाङलाई सरकारवाला निकायसँग समन्वय गरी अघि बढ्नुपर्ने चुनौती देखिएको छ। किनकि धरानका अन्य जनप्रतिनिधिसँग देखा पर्ने गरेका विवादले उपमहानगरपालिकाको विकास योजना र सेवा प्रवाहमा समस्या उत्पन्न हुन सक्ने अटकलबाजी भइरहेका छन्।
जनताले चुने मलाई विरोध किन गर्छौ? जनताले चुने मलाई आरिस किन गर्छौ? जनहितमा काम गर्दा मुद्दा किन लाउँछौ? जनहितको काम गर्दा खुट्टा किन तान्छौ? जनताले चुने मलाई आरिस किन गर्छौ?
उनी हुन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भए यता साम्पाङ आफ्नो क्षेत्रमा गरेको विकास निर्माणको पहल मात्र होइन, सार्वजनिक मञ्च र सामाजिक सञ्जालबाट दिने अभिव्यक्तिका कारण समेत चर्चामा छन्। स्वतन्त्र उम्मेदवारी दिएर पूर्वी नेपालको एउटा मुख्य शहरको मेयर बनेका 41 वर्षीय साम्पाङले सुशासनको पक्षमा आफूलाई उभ्याएका छन्। उनले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको भ्रष्टाचार र अनियमितताको विरुद्धको आवाज उठाएका छन् भने धराने जनताको तिर्खा मेट्न खानेपानीको समस्या हटाउने मुख्य एजेन्डा बनाएका छन्। सादा जीवनशैली र खरो स्वभावका साम्पाङले यो अवधिमा समर्थक मात्र नभई आलोचकको समेत सामना गरिरहेका छन्। एक वर्ष कार्यकालको अनुभवबारे उनी भन्छन्,
हामी सबै मिलेर देशलाई बनाउने र देशलाई बचाउने अभियान सुरु गरेका छौँ र यो अभियान सुरु गरेको लगभग एक वर्ष भइसकेको छ। अब यो कोकाको पानी ल्याइसकेपछि हामी अन्य श्रमहरू पनि थुप्रै गर्नेछौँ। हाम्रो यो श्रमदानको अभियान कहिले पनि सकिने छैन, कहिले पनि रोकिने छैन र बजेटका कामहरू जुन किसिमले हुन्छन् र त्यसमा चाहिँ एउटा प्लस पोइन्टको रूपमा चाहिँ श्रमदान अभियानबाट विकास निर्माणका कामहरू चाहिँ हुने गरेको।
उनको कार्यशैलीप्रति असन्तुष्टिका कारण पटक पटक कार्यपालिकाको बैठक बिथोलिएका छन्। तोक आदेशका आधारमा नगर चलाउने जस्ता अभिव्यक्तिले उनी विवादमा परिरहेका छन्। वडा अध्यक्षले आफूले भनेअनुसारको काम गर्न इन्कार गरेपछि साम्पाङले राजीनामा समेत मागेको विषय यो अवधिमा विवादास्पद हुन पुग्यो। खासमा नगर प्रमुख साम्पाङले स्थानीय सरकार प्रमुखको हैसियतमा कानूनले दिएको क्षेत्राधिकार र जिम्मेवारीको बोध गर्न नसकेकाले समस्या भएको धरान वडा नम्बर 17 का अध्यक्ष सूर्य बहादुर भट्टराईको भनाइ छ।
यो एक वर्षको समयमा मेयर साहब निर्वाचित भएर आइसके पछाडिको हाम्रो बुझाइको समस्या होइन, उहाँको नीतिगत चाहिँ निर्णय गर्न सक्ने, विधि पद्धति र कानुन अनुसार चाहिँ आफूलाई लिएर जान नसक्ने कारणै समस्या भयो। 753 वटा नगरपालिका चाहिँ गाउँपालिका महानगरपालिकामा तपाईँको चाहिँ 26 ठाउँभन्दा बढी चाहिँ तपाईँको स्वतन्त्र उम्मेदवार जित्नु भएको छ। तीन ठाउँ मिडियामा चर्चा भएका ठाउँमा पनि कुन चाहिँ ठाउँमा विवाद छ त भन्नु त? धान बाहेक अरू ठाउँमा विवाद छैन। के काठमाडौँमा चाहिँ दलका चाहिँ वडा जितेको छैन र? त्यहाँ समस्या छैन त। स्वतन्त्र उम्मेदवार जितेको कारणले दलहरूले चाहिँ स्थापित हुन्छ कि भन्ने डर माने भन्ने कुरा चाहिँ स्वार्थ यथार्थ कुरा होइन। नियतको समस्या नै हो भन्छु म। तीन तहको सरकारमध्ये एक तहको सरकार प्रमुखले मुलुकको चाहिँ कानुन र विधि पद्धति मान्नुपर्छ पर्दैन भन्ने कुरा हो। हामीले उहाँ विधि मान्नुहुन्न, पद्धति मान्नुहुन्न, आफ्नो कार्यक्षेत्र चाहिँ तपाईँले बुझ्नुहुन्न, हाम्रो कुरा त्यहाँनिर हो नि।
सामाजिक अभियन्ताको परिचय धरानवासीमाझ स्थापित गराएका मेयर साम्पाङले विकास निर्माण र उपमहानगरपालिकाको सेवा प्रवाहका लागि गरेका पहल कानूनी झमेलाका कारण प्रभावित भएको टिप्पणी भएको छ। धरान स्थित महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर राजेन्द्र शर्मा कानूनी प्रक्रियामा सामञ्जस्यता मिलाउन सके साम्पाङको कार्य सम्पादनमाथि प्रश्न नउठ्ने बताउँछन्। शर्माले भने,
वडाध्यक्षहरू एकमत भएर उहाँका विरुद्ध लाग्छन्। त्यसो हेर्दा के देखिन्छ भने हर्क साङपाङ सफल भयो भने हामी असफल हुने हौँ कि भन्ने एउटा भय वडाध्यक्षहरूको बीचमा देखिन्छ। वडाध्यक्ष दलका हुन्छन्, ऊ स्वतन्त्र छन्। भित्री कुरा बुझ्दा के देखिन्छ भने हर्क साङपाङ परिणाममुखी मान्छे हुन्। यिनी चाहिँ जे चिताउँछन्, जे गर्छन् त्यसको एकदमै रिजल्ट चाहन्छन्। रिजल्ट ओरिएन्टेड मान्छेको कस्तो हुँदो रहेछ भने तपाईँले समय पर्खिनुभयो, कानुन मिलाउन थाल्नुभयो, रित पुर्याउन थाल्नुभयो भने रिजल्ट ढिलो आउँदो रहेछ। उनी अहिले पनि परिणाम चाहन्छन्, छिट्टै परिणाम चाहन्छन् र त्यो छिटो परिणाम चाहँदा नियम पालन गर्दै जाँदा ढिलो हुने भएको कारणले गर्दा उनले नियम पालन नगरेको देखिन्छ। हाम्रा नीति नियमहरू अलिक ढिलो काम गर्ने खालका, ढिलासुस्ती हुने खालका नीति नियमहरू छन् कि क्या हो? नियममाथि नै पो हामीले क्वेसन उठाउनु पर्ने हो कि जस्तो पनि लाग्छ हर्क साङपाङको कुरा र काम गर्ने शैली हेर्दा। तर भद्रताको अपेक्षा जो जनताले गरेका छन् त्यो भद्रताको अपेक्षामा चाहिँ उनी असफल देखिन्छन्।
नगरलाई सफा, सुन्दर, सुविधा तथा सुशासनयुक्त बनाउने योजना लिएका मेयर साम्पाङले स्वेच्छाचारी र गैर जिम्मेवार भएको आरोप खेपिरहेका छन्। उपमहानगरका अन्य जनप्रतिनिधिको असन्तुष्टि देखिए पनि साम्पाङले विशेष गरी खानेपानी योजनामा देखाएको सक्रियताको प्रशंसा भइरहेको छ। एक वर्षीय अवधिको अनुभवका आधारमा सबै पक्षको मन जित्दै आगामी दिनमा काम गर्न सके साम्पाङले जनचाहनालाई केन्द्रित गरी धरानको विकासलाई गति दिन सक्ने अपेक्षा समेत प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि धरान सहकर्मी प्रदीप मेन्याङबोका साथमा दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कैलालीको धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारीबाट चुनाव जितेका गोपी हमाल निर्वाचनका समयमा मतदाता माझ गरेका बाचा पूरा गर्न लागि परेका छन्। आफू स्वतन्त्रबाट निर्वाचन भए पनि राजनीतिक दलका जनप्रतिनिधिलाई विकासमा केन्द्रित बनाउन सुरुका दिनमा उनलाई केही असहज भएको थियो, तर अहिले तिनै जनप्रतिनिधिको साथमा विकास निर्माणको अभिभारा पूरा गर्ने अभियानमा रहेका हमालले आफ्नै कार्यकालमा परिवर्तनको आशा व्यक्त गरेका छन्। धनगढी सहकर्मी मोहन बुढाएरको रिपोर्ट।
दोस्रो पटक स्थानीय तह निर्वाचन सम्पन्न भएसँगै नयाँ जनप्रतिनिधि पाएको धनगढी उपमहानगरपालिकाले एक वर्षमा तरक्की गरेको छ। विकास निर्माण मात्र नभई स्थानीय तहले जनतालाई दिनुपर्ने सुशासनको प्रत्याभूति र सेवालाई महत्त्वका साथ अघि बढाएको छ। हाम्रै पालामा हामी धनगढी बनाउँछौँ भन्ने चुनावी नारा लिएर स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेका गोपी हमाल अन्त राजनीतिक दलको वर्चस्व तोड्दै अत्याधिक जनमत पाएका उनले सोही अनुरूप विकास निर्माणको कामलाई अघि बढाइरहेका छन्। आफ्नो चुनावी एजेन्डा अनुरूप विकास निर्माणलाई गति दिनेमा प्रतिबद्ध रहेको छु भन्छन् धनगढी उपमहानगरपालिकाका प्रमुख हमाल।
पहुँचको आधारमा विकास भन्दा पनि प्राथमिकताको आधारमा, अब प्राथमिकताको आधारमा विकास हुनुपर्छ भन्ने सिद्धान्तलाई चाहिँ अवलम्बन गरेका छौँ हामीले। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो 5 वर्षको अवधिमा विकास देखिन्छ।
एक कार्यकाल काम गरिसकेका तत्कालीन मेयर निर्मबहादुर ओडलाई पराजित गर्नु हमालका लागि कम चुनौती थिएन। प्रमुख स्वतन्त्र हुँदा उपमेयर, वडा अध्यक्ष र कार्यपालिका सदस्यमा दलगत प्रतिनिधित्व हुँदा उपमहानगरपालिका बैठकहरूमा रोचकता देखिन्थ्यो, तर बिस्तारै त्यसले लय लियो। दलगत स्वार्थभन्दा विकास निर्माणले प्राथमिकता पाउन थालेपछि अहिले जनप्रतिनिधिमा उत्साह देखिएको छ।
उपमहानगरपालिकाले विकासलाई मात्रै प्राथमिकता दिएको छैन। उपमहानगरपालिकाले मासिक क्यालेन्डर तयार गरेर विशेषज्ञ चिकित्सक सहितको निशुल्क वडा स्वास्थ्य क्लिनिक सञ्चालन गरेको छ। स्वास्थ्यतर्फ नै आमा बचाउ कार्यक्रम अन्तर्गत वार्ड नम्बर 16, 18 र 19मा दुईवटा एम्बुलेन्सको व्यवस्था गरेर गर्भवतीका लागि निशुल्क सेवाको पनि थालनी गरेको छ। सबै वडामा विशेषज्ञ सेवा पाएपछि अहिले स्थानीय तहका जनप्रतिनिधिलाई हेर्ने दृष्टिकोण समेत पनि फेरिएको छ। नेपाली काङ्ग्रेसबाट विजयी भएका वार्ड नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुरबडी जनतासँग गरेका विकासका बाचाहरू स्वतन्त्र मेयर हमालकै नेतृत्वमा पूरा गर्न सकिने कुरामा विश्वास व्यक्त गर्छन्।
यो काम गर्न गाह्रो हुन्छ कि, केही कुराहरू पास गर्न पनि गाह्रो हुन्छ कि, अब त अप्ठ्यारै हुने भयो जस्तो हामीले सोचेका थियौँ। तर त्यस्तो नभएर वास्तवमा पछिल्लो चरणमा जुन कार्यपालिका बैठक बस्दै गयो र हामी सबैको उद्देश्य भनेको जनताको सेवा गर्ने नै हो र यो धनगढी उपमहानगरपालिकाको विकास गर्ने, यसलाई चाहिँ समुन्नत समृद्ध कसरी बनाउने र व्यवस्थित सहर कसरी बनाउने भन्ने नै उद्देश्य सबैको थियो। र स्वतन्त्र जितेर आउनुभएको नगर प्रमुख र अन्य लगायत अन्य पार्टीहरू पनि हामीहरूको लगभग भनौँ न यो विकास निर्माणका कुराहरूमा भए अनि अन्य केही अरू कुराहरूमा पनि एकमत जस्तै भयो।
एक वर्षको अन्तर्कालमा उनले सडक क्षेत्रमा पर्ने भौतिक संरचना हटाउने गरेको पहललाई अहिले एउटा विकासको स्वरूप मानिएको छ। घरधनीकै सहयोगमा उपमहानगरपालिकाले सडकमा पर्ने संरचनाहरू हटाएर 30 मिटर कायम गरेपछि अहिले सहरको स्वरूप नै फेरिएको छ भन्छन् स्थानीय वीरेन्द्र बहादुर बम।
उपमहानगरपालिकाभित्रका सडकहरू अहिले चौडाइ एकदम यो भइरहेको छ। त्यसै गरिकन यो डुबान समस्या हल गर्नको लागि नालाहरू यो खोलिएका पनि छन् र स्वास्थ्य क्षेत्रमा पनि अहिले सुधार गरिएको छ। वडा क्लिनिक, वडा स्तरीय क्लिनिकहरू अत्यन्त यो प्रभावकारी भएको छ र फोहोर मैला यो व्यवस्थापनको चाहिँ लागि पहिले यो ट्र्याक्टरहरू अथवा यो गाडीहरूमा हामीले चाहिँ यो शुल्कहरू बुझाउनु पर्थ्यो, अहिले त्यो कुराहरू निःशुल्क गरिएको छ। यो प्लास्टिकको झोलाहरू पनि अहिले सबै यो बन्द गरिएको छ।
उपमहानगरपालिकाले एक वर्षमा विभिन्न वडाका 14 स्थानका खोलानाला, ताल तलैया र सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाउने काम मात्रै गरेको छैन। अव्यवस्थित बसोबासलाई व्यवस्थापन गरेको छ। नगर क्षेत्रमा प्लास्टिकको पोलिथिन झोला, प्लास्टिकका वस्तु बिक्री वितरण र प्रयोगमा प्रतिबन्ध गरेको छ। मुख्य समस्याका रूपमा रहेको सामुदायिक पशु व्यवस्थापनका लागि वार्ड नम्बर 16 र 18मा नयाँ गौशाला र वार्ड नम्बर 7 को गौशालालाई व्यवस्थित बनाएको छ। एक वर्षको अन्तर्कालमा उपमहानगरपालिकामा देखेको विकासी गतिले आगामी वर्ष कस्तो स्वरूप लिने हो त्यो भने हेर्न बाँकी नै रहेको छ। कान्तिपुर डायरीका लागि धनगढीबाट मोहन बडायर।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। युवराज पौडेलले लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरी पाऊँ भनेर रिट निवेदन दर्ता गराउनु भएको हो। आज दर्ता गरेको रिट निवेदनको पेशी जेठ 17 गते तोकिएको छ। रवि लामिछानेलाई विपक्षी बनाएर दर्ता रिटमा सर्वोच्च अदालतले गत वर्ष माघ 13 गते दिएको आदेश अनुसार कायम नरहेको भनी घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएका हुँदा प्रतिलिपिलाई वैध मान्ने वा नमान्ने भनी उल्लेख गरिएको छ। त्यस्तै निवेदनमा अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणितको निस्सा पेश गर्न पनि माग गरिएको छ। लामिछानेसँगै निर्वाचन आयोग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रतिनिधि सभा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यलाई रिट निवेदनमा विपक्षी बनाइएको छ।
नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले जलन भएको बिरामीलाई सरकारले आर्थिक सहयोग दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसद भण्डारीले दीर्घ तथा गम्भीर रोगका बिरामीलाई जस्तै आगोले जलेका बिरामीलाई पनि आर्थिक सहयोग गर्नुपर्ने बताउनु भएको हो।
हामीले जो बिरामी छन्, क्यान्सरको बिरामीलाई, त्यसपछि हार्टको बिरामीलाई, किडनीको बिरामीलाई हामीले जुन सहयोग गर्छौँ बिरामीलाई, त्यो सहयोगमा यो जलन भएको बिरामीहरूलाई पनि जोड दिनुपर्ने आवश्यकता रहेछ, जोड दिनुपर्दो रहेछ। किनभने यो केसमा धेरै रिमोटको गरिबको बच्चाहरू, गरिबको मानिसहरू यसमा पर्दो रहेछ, आर्थिक अभाव भएको कारणले। त्यसकारण सभामुखज्यू मार्फत म सरकारलाई यो अनुरोध गरे, यो सबै नेपालीको हो, यसमा धेरै ठुलो दर्द रुकेको छ भन्ने कुरा राख्न चाहे।
गत फागुन 3 गते काठमाडौँ बुद्धनगर स्थित घरमा ग्यास लिक भएर आगलागी हुँदा घाइते भएका भण्डारी भारतमा उपचार गरी फर्किएपछि पहिलो पटक प्रतिनिधि सभाको बैठकमा सहभागी हुनुभएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। निर्धारित समयमा कर्जाको सावा, ब्याज र हर्जना नतिर्ने सरकारी संस्थालाई युवा तथा साना व्यवसायी स्वरोजगार कोषले कालो सूचीमा राख्ने भएको छ।
कोषले कर्जा चुक्ता गर्नका लागि एक सूचना जारी गरी 35 दिनभित्र सावा ब्याज हर्जना चुक्ता नगर्ने 70वटा सहकारी संस्थालाई कारवाही गर्ने जनाएको हो। पछिल्ला महिनामा सहकारी संस्थाले बचतकर्ताको निक्षेप फिर्ता लिन नसकिरहेको अवस्थामा विभिन्न संघ संस्थाले पनि कर्जा चुक्ताका लागि ताकेता गर्न लागेका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत र अस्ट्रेलियाले आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्यले आप्रवासन सम्झौताको घोषणा गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सिडनीमा समकक्षी एन्थोनी अल्बानीसँग गरेको भेटका क्रममा सम्झौतामा सहमत भएको हो। सम्झौताको उद्देश्य विद्यार्थी, शैक्षिक अनुसन्धानकर्ता र व्यवसायी व्यक्तिको दुईतर्फी गतिशीलतालाई बढावा दिनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बढ्दो तनावका बीच क्षेत्रीय सुरक्षाका विषयमा पनि उनीहरूबीच छलफल भएको छ। भारत र अस्ट्रेलिया 4 सदस्यीय क्वाड समूहको पक्ष राष्ट्र हुन्, जसमा जापान र अमेरिका पनि सामेल छन्। अमेरिका राष्ट्रपति जो बाइडेन सीमा वार्ताका लागि वासिङटन फर्किनु परेपछि सिडनीमा निर्धारित बैठक रद्द गरिएको थियो।
अब खेल प्रसंग। एनएससी कावा महिला भलिबल च्यालेन्ज कपमा नेपाल भारतसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको समूह चरणको अन्तिम खेलमा नेपाल भारतसँग 1-3को सेटमा पराजित भएको हो। यससँगै भारत समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुग्यो भने नेपाल समूहको उपविजेता बन्दै सेमिफाइनलमा पुग्यो। अब सेमिफाइनल खेलमा नेपालले समूह बी को विजेता काजाखस्तानसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछ। भारतले सेमिफाइनलमा समूह बी को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। आजको खेलमा नेपालले पहिलो सेट 12-25 र दोस्रो सेट 24-26ले गुमाउन पुग्यो। नेपालले तेस्रो सेट 25-20ले आफ्नो पक्षमा पारेको थियो। चौथो तथा अन्तिम सेटमा नेपालले 25-21ले गुमाउँदै समूह उपविजेता बनेको हो। अर्को खेलमा काजाखस्तानले उज्बेकिस्तानलाई 3-1को सेटमा पराजित गर्यो। पहिलो सेट 24-26ले गुमाएको काजाखस्तानले खेलमा फर्कँदै लगातार 25-16, 25-11, 25-18ले आफ्नो पक्षमा पार्दै जित हात पारेको हो। त्यस्तै समूह बी अन्तर्गतको खेलमा श्रीलंकाले माल्दिप्सलाई 3-0को सोझो सेटमा हराएको छ। श्रीलंकाले माल्दिप्सलाई 25-18, 25-13 र 26-24ले पराजित गरेको हो।
र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा एनआरटीले आर्मीलाई 1-0 गोल अन्तरले हराएको हो। एनआरटीको जितमा कृतिश रत्न छुन्जुले 79औं मिनेटमा गरेको गोल नै निर्णायक बन्न पुग्यो। जितसँगै एनआरटीले 26 अङ्क जोडेर छैटौं स्थानमा छ। आर्मी 29 अङ्कसहित पाँचौं स्थानमा छ। त्यस्तै ललितपुरको च्यासल मैदानमा भएको खेलमा एपीएफले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। एपीएफको जितका लागि आवास लामिछानेले व्यक्तिगत 2 गोल गरेका थिए। सङ्कटाका लागि 50औं मिनेटमा मनिष टाङ्गीले 1 गोल फर्काए। जितसँगै एपीएफ 26 अङ्कसहित आठौं स्थानमा र सङ्कटा 23 अङ्कसहित तालिकाको 12औं स्थानमा झरेको छ। यसैबीच तालिकाको दोस्रो स्थानको मछिन्द्र र जाउलाखेल युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यो बराबरीसँगै मछिन्द्र 36 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा यथावत छ। जाउलाखेल भने 35 अङ्कका साथ तेस्रो स्थानमा छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।